तपाईँको त निहोङ्गो छ नि, लेभल चाहिँ एकदमै तपाईँको एकदमै माथि छ क्या, तकाई छ क्या लेभल चाहिँ।
हजुर। हजुर।
त्यो चाहिँ कसरी बनाउनु भयो तपाईँले त्यो चाहिँ?
हजुर, अब यस्तो छ, मेरो जुन त्यो अब त्यो बाङ्गुमीको भिडियो अथवा प्लस अहिले रिसेन्टलीको जुन त्यो स्पिच कन्टेस्ट जितेँ, त्यसपछिको भिडियोहरू अलिकति भाइरल भएपछि, अलिकति मासमा पुगिसकेपछि धेरैजनाले केही सजेसन दिनु न यताउति भनेर पनि भन्नुहुन्छ होइन। अब यस्तो छ, कस्तो छ भन्दाखेरि जापानिज चाहिँ मैले के पर्सनली फिल गर्छु भने तपाईँले जति बोल्नुभयो तपाईँ त त्यति बढ्ने हो है। अनि प्लस हामीले चाहिँ एटलिस्ट दिनको 30 मिनट्स मात्रै भए पनि अथवा 1 घन्टा मात्रै भए पनि एभ्री डे चाहिँ दिनुपर्छ जस्तो लाग्छ हामी गाक्से भएको फेजमा चाहिँ।
हजुर।
तपाईँको त्यो जुन त्यो निहोन गएको, दाइगाको, सेनमन गएको भएको जुन चाहिँ 4देखि 6 वर्षको फेज हुन्छ, तपाईँले एक दिनमा आधी घन्टा मात्रै पढ्नुभयो भने पनि तपाईँको त्यो 4 वर्षपछि तपाईँको त्यो लेभल त्यत्तिकै आउट तपाईँको छुट्टिहाल्छ कि। त्यो पढ्न चाहिँ तपाईँले अब आफूले, म चाहिँ कस्तो छ भयो भन्दा मेरो चाहिँ स्पिच कन्टेस्टमा अलिकति बढी इन्ट्रेस्ट भएको भएर डिफ्रेन्ट टाइप्स अफ स्पिच कन्टेस्टहरूमा भाग लिने, पार्टिसिपेट गर्ने, अनि त्यसको लागि प्रिपरेसन गर्दै गएसमा चाहिँ अब नयाँ वर्डहरू सिकियो अनि आफ्नो प्रेजेन्टेसन स्किलहरू पनि इम्प्रुभ भयो भनौँ न।
हजुर।
अब त्यही अनुसारले सबैले चाहिँ अब आफूलाई इन्ट्रेस्ट भएको भनौँ न, एक दिन एभ्री डे 30 मिनट्स चाहिँ अब कसैले गीत गाउनुहोस् जापानिजमा, कसैले एनिमे हेर्नुहोस्, कसैले मुभी हेर्नुहोस्, अथवा अब अहिले त त्यही हाम्रो रामप्रसाद आचार्य भन्ने हुनुहुन्छ नि एकजना अस्ति उसकै कमेडी हो किन, उसकै कमेडीको भिडियो हेरे पनि सायद धेरै जापानिज सिक्न सकिन्छ जस्तो लाग्छ मलाई गाक्सेहरूले होइन।
हजुर, हजुर। हजुर।
त्यो वेमा गयो भने चाहिँ सायद सबैले सकिन्छ होला राम्रो बनाउन जापानिज भाषा चाहिँ जस्तो लाग्छ।
तपाईँ नेपालमै पढ्नुहुन्थ्यो कि?
यस्तो हो, नेपालमा चाहिँ अब हाम्रो नेपाली कम्युनिटीमा सबैलाई थाहा छ, नेपालमा त्यस्तो पुरै पढेर N3 N2 pass गरेर आउने सायद कमै नै हुन्छ होइन। म पनि त्यही फेजबाट आएको हो, म पनि जापान नेपालमा स्टार्ट त गरेको हो तर त्यस्तो धेरै होइन, जस्ट N5 चाहिँ पास गरेको थिएँ नेपालमै, नर्मल पढ्दै पढ्दै गएर अनि त्यसपछि मेन इम्प्याक्ट चाहिँ भनौँ न जापान आएपछि भयो अलिकति।
हजुर।